क्यामेरा त फेरि भइरहन्छ नि।
हेलो, आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, एकैछिनको ब्रेकपछि फेरि भजन कीर्तन प्रस्तुत गर्न लागिरहेका छौँ। अब हाम्रो समक्ष आउँदै हुनुहुन्छ वेद प्रसाद गौडेल काइला बाजे। हामी विविध किसिमका प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ। उहाँले यो अलिकति अर्कै किसिमको भजन गाउनुहुन्छ, सुन्नुहोला। साह्रै अर्थ खुलाएर भजन गाउनुहुन्छ। अस्ति मैले गाएको सुनेर साह्रै नै मन्त्रमुग्ध भएँ है। आज चाहिँ उहाँले म यो रामको जन्मको अनि यो रामको बारेमा चाहिँ भजन गाउँछु भन्नुभएको छ। हाम्रो यो उसमा हाम्रो यो चौतारो गणेश भजन मण्डलीमा भजन कीर्तन प्रस्तुत गर्नुहुन्छ। म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्छु। हजुर, धन्यवाद।
राम भाइ, कुमारी बहिनी, अध्यक्ष हाम्रो दिलबहादुर भाइ, यहाँ उपस्थित हुनुभएका सबैजना, मेरा त सबै आन्टीहरू, किनभनेदेखि मैले उमेरमा अलि म कम छु, किन कम बाँच्ने हिसाबले गरेको है फेरि, त्यस कारणले म कलिलो मान्छे। यहाँहरूलाई नमन। मैले आज प्रवचन सहितको भजन भन्नेछु। रामचन्द्र वनवासको विषयमा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। जे जति जानेको छु, कतै मैले भुल गरेँ भने यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यस कारणले शान्त वातावरण मलाई चाहिन्छ जस्तो लाग्छ। यहाँहरू शान्त भएर बस्दिनु होला। म राम वनवासको सानो कथा मात्रै भन्छु, अनि बिचमा भजन भन्छु, अनि कथा भन्छु, अनि भजन भन्छु। तपाईँहरूलाई मनोरञ्जन गराउने प्रयास गर्नेछु। मैले सुरु गरेँ। श्री रामचन्द्र भगवानको, सिया रामचन्द्र भगवानको। हेर्नुहोस् हामी कति अवस्थामा छौँ, कस्तो अवस्थामा छौँ। यहाँ कति पुत्र वियोगमा छौँ, कति पुत्री वियोगमा छौँ, कति पत्नी वियोगमा छौँ, कति पति वियोगमा छौँ। हाम्रो यो शरीर भनेको छाया रूपी शरीर हो, माया रूपी शरीर हो। भगवानले मेरो दायाँ बायाँ बस्ने राम भाइ र कुमारी बहिनीलाई हृदय आत्मीय चक्षु दिनुभएको छ। भगवत प्राप्ति होस् उहाँहरूलाई मैले कामना गर्छु। बाह्य दृष्टिले केही हुनेवाला छैन। अब शान्त भएर बस्दिनु होला। रामचन्द्र, राम, भरत, लक्ष्मण र शत्रुघ्न चार भाइ छोरा जन्मिसकेपछि र शान्ता छोरी जन्मिसकेपछि यहाँ के भइदियो भनेदेखि कौशल्या माता बिमारी पर्नुभयो। बिमारी परिसकेपछि कौशल्या माताको गर्नुपर्ने, आमाले गर्नुपर्ने दायित्व सबै कैकैले गर्नुभयो। रामचन्द्र भगवानलाई खुवाइदिने, नुहाइदिने, तिनलाई सबै काम गरिदिने, सुताउने, बिस्तारा लगाइदिने, कपाल कोरिदिने या आदि इत्यादि काम सम्पूर्ण कैकै माताले गर्नुभयो। यसरी गर्दै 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 जाँदा मैले छोटो कथा बताउँछु। गर्दै गर्दै जाँदा अनि मन्थराले कुरा लागि। यो सुसेली अन्तर्गतको भजन हो, मेरै किताबमा छ। म किताब भोलि लिएर आउनेछु, भोलि अब शनिबार। भन्छे मन्थरा, भन्छे मन्थरा, रामलाई वनमा वन कन्दरा। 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 भन्छे मन्थरा, भन्छे मन्थरा, रामलाई वनमा वन कन्दरा।
भन्छे मन्थरा, भन्छे मन्थरा, रामलाई मनमा भन चन्दरा। यसरी मन्थराको कुरा सुनेपछि कैकेयीको मनमा पनि पाप उत्पन्न भयो। तर यो पाप थिएन, कैकेयी पनि अष्टलक्ष्मी मध्येकी एउटा लक्ष्मी थिइन्। एक दिनको कुरा हो, रामचन्द्र भगवानलाई प्रसाद खुवाउँदै थिइन्। अनि प्रसाद खुवाउँदा खुवाउँदै उनले हात यसरी रोक्नुभयो रामचन्द्र भगवानले र भन्नुभयो। रामचन्द्र भगवानले भनिसकेपछि अनि किन बाबु किन नखाने तिमीले खाना भन भन्दाखेरि मैले खान्न माताजी, आज तपाईँसँग मैले केही कुरा माग्दैछु। के कुरा छोरा भन भन्दाखेरि हेर मैले यस्तो कुरा माग्दैछु माताजी, जसले गर्दा तपाईँको नामप्रति दुनियाँले थुक्नेछ, कसैले पनि तपाईँको नाममा आफ्ना छोरीहरूको नानीहरूको नाम राख्ने छैनन् भनेर भगवानले भन्दाखेरि, रामचन्द्र भगवानले भन्दाखेरि कैकेयी माताले चिन्नु भएको थियो यो विष्णु अवतार हो भनेर। अनि ठिकै छ, मेरो त्यस्तो हुन्छ भने पनि केही आपत्ति छैन, जस्तो सुकै विपद परे पनि म सहन्छु भन छोरा भन्दा यस्तो पनि हुन सक्छ माताजी, कतै तपाईँ पति गुमाउनु परेर सेतो वस्त्र लाएर बस्नुपर्छ, त्यस्तो अवस्था तपाईँलाई आउन सक्छ, सहनुहुन्छ भनेर सोद्धाखेरि म सहन्छु भनिन्। त्यसपछि रामचन्द्र भगवानले भन्नुभयो मलाई 14 वर्षको वनवास पठाइदिनुहोस् र भरतलाई राज्यमा राखिदिनुहोस्। यति भन्ने बित्तिकै कैकेयी माता बेहोस हुनुभयो। त्यहाँबाट उहाँ जाँदै हुनुहुन्थ्यो। गएपछि यहाँ अहिले हाम्रो बर्दियामा पर्छ बबई नदी, त्यो तल गएपछि सरयू नदीको नामले प्रख्यात छ। त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, सरयू नदी तर्न पर्ने। तर उहाँ भक्त एउटा माझी थियो। श्रीराम श्रीराम जय जय राम, श्रीराम श्रीराम जय जय राम, हजारचोटि उसले दिनभरि त्यही जप गर्थ्यो। अनि त्यसपछि भक्त माझीले पनि के विचार गर्यो भने आज बल्ल फेला पारेको छु यिनलाई, त्यस कारणले मैले छोड्नु हुँदैन भनेर भक्त माझीले भन्छ। भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। भक्त माझीले खुसीले नदी तार्यो खुसी राजीले। भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। आहा भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। भक्त माझीले सरयू नदी तार्यो खुसी राजीले। सरयू नदी तार्यो खुसी राजीले। अनि भक्त माझीले भगवानको पाउ पखालेर मसँग के छ, तपाईँहरू त सबै वस्त्र पनि खल्ती नभएको वस्त्र लाएर आउनु भएको छ, नदी तार्दिए, तपाईँसँग कसरी मैले भाडा माग्ने, मैले तपाईँहरूलाई एउटा दिव्य अन्नको रूपमा बालुवा दिन्छु भनेर उसले दुई अन्जुली बालुवा झोलीमा हालिदियो। त्यही दुई अन्जुली बालुवा दिव्य अन्न बनेर 14 वर्षसम्म ग्रहण गर्नुभयो भगवान रामचन्द्र, लक्ष्मण र सीता माताले। अनि त्यसपछि जाँदै हुनुहुन्थ्यो, उहाँ सबरीको कुटीमा पुग्नुभयो। सबरी पनि अष्टलक्ष्मी मध्येकी एउटै लक्ष्मी थिइन्।
सबरीको बारेमा कथा म अर्को शनिबार समय पाएँ भने म भन्ने छु, सबरी को थिइन् भन्ने कुरो। त्यस कारणले सबरीको कुटीमा पुग्नुभयो र सबरी भेटिन्, सबरी अन्धी थिइन् र उनले बयर टिप्दै जाँदा गुलियो छ कि अमिलो छ कि कस्तो छ थाहा नपाएर कुटुक्क टोक्थिन्। गुलियो रहेछ भने भगवान्लाई भनेर पोल्टामा राख्थिन्, अमिलो रह जति फालिदिन्थिन्। अनि रामचन्द्र भगवान जानुभयो, माताजी मलाई असाध्यै भोक लागेछ के छ भन्दा तिनै जुठा भएर, जुठा भएर, जुठा भएर सबरी मुक्ति भई पकाएर, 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 जय जय सबरी मुक्ति भई पकाएर, जुठा भएर, जुठा भएर सबरी मुक्ति भई पकाएर, जुठा भएर, जुठा भएर सबरी मुक्ति भई पकाएर, सबरी मुक्ति भई पकाएर। पञ्चकुटीमा गएर उहाँहरूको बास भयो। अनि त्यो पञ्चकुटीमा गएर बास बसिसकेपछि अनि रावणले जोगीको भेष आएर सीता हरण गर्न थाल्यो। यता सुनको मृग हल्ला नगर, सुनको मृग बनेर मरिचिका आएको थियो। यसपछि उता सीता हरण भयो। सीता हरण भएर विभिन्न उपायले के गर्न सकिन्छ, जटायुसँग सोध्नु पर्छ कि त्यो लक्ष्मणले राखेको अग्नि रेखा पनि नागेर उहाँले भिक्षा दिनुभएको थियो। त्यही बेलामा बोकेर पुष्प विमानमा लिएर गयो रावणले। उहाँले आफ्ना गहना फाल्दै फाल्दै जानुभयो। जटायुले रोक्दा पनि रोकिन सक्नु भएन। जटायुका पङ्खाहरू काटिए। यस्तो अवस्था रह्यो। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। सीता हरण, सीता हरण, मृत्यु बेला रावण पर्छ शरण। मृत्यु बेला रावण पर्छ शरण। यसरी युद्ध भयङ्कर चर्किँदै थियो। यता लक्ष्मण बेहोस हुनुभयो। अनि त्यसपछि हनुमानजीले, मैले यता बिचका कथाहरू बानरहरूसँग सुग्रीवहरूसँग मिटेरी ल्याएका कथाहरू छोट्याउनको लागि मैले यतातिरको पाटो मैले भनिनँ। हनुमान बेहोस हुनु, लक्ष्मण बेहोस हुनुभयो। हनुमानले पुरै पहाडै बोकेर लिएर आउनुभयो र त्यहाँको दिव्य वनस्पति अमृत लिएर आएर खुवाएपछि लक्ष्मण होसमा आउनुभयो। यस कारणले गर्दा भन्छे मन्दोदरीले, हे सियाराम, ए सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे सिया राम, हे सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे सिया राम, हे सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे सिया राम, हे सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे सिया राम, हे सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे सिया राम, हे सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे सिया राम, हे सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे सिया राम, हे सिया राम मुक्ति देऊ रावण, हे दया राम, हे दया राम। यसरी मन्दोदरीले रावणकोलाई मुक्ति दिनुहोस् भनिसकेपछि रावणले अन्तमा राम भगवानसँग भन्छ, हेर तिमीभन्दा म साह्रै बाटो पनि थिएँ, बाहुनको छोरो पनि हो, पुलस्तको नाति, ऋषिको नाति हो, सबै चिज स्वर्गका देवताहरू पनि मेरा वशमा छन्, तीन त्रिलोक 14 भुवनको मालिक हुँ, तिमी साधारण एउटा अयोध्याको मान्छेसँग मैले युद्धमा हार्नु पर्यो, हार्नुको कारण तिमीलाई थाहा छ राम भनेर भन्दाखेरि अनि रामचन्द्र भगवानलाई भन्दाखेरि अह मलाई थाहा भएन भन, तिमी आफै भन भन्दाखेरि घरका भेदी लङ्का हाने, मेरो भाइ मसित भएन, तिम्रो भाइ तिमीसित भयो, त्यस कारणले युद्ध तिमीले जित्यौ। र यसले शिक्षा के दिन्छ भने हामीले भाइ भाइमा हाम्रा आपसी सद्भाव आफ्ना परिवारमा राख्न सक्यो भने बैरीसँग युद्ध गर्न सकिन्छ, जितिँदो रहेछ भन्ने किसिमको यो एउटा प्रख्यात कहानी पनि हुन गयो। त्यसपछि उहाँहरू फर्किँदै हुनुहुन्थ्यो। फर्केपछि त्यही सरयू नदीमा त्यही भक्त माझी थियो र माझी खुसीले गदगद भएर पाउ धुन थाल्यो। राम चरण राम चरण धुन थाल्यो माझीले परिचरण, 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 धुन थाल्यो माझीले परिचरण। यो भजन सुसेली काव्य विधाबाट मैले मेरै पुस्तकबाट लेखेका सुसेलीहरू हुन्। म सुसेलीमा सम्राटको पदवी मलाई दिएको छ सुसेली फाउन्डेसनले। म यो अब शनिबार पुस्तक ल्याउनेछु, यहाँहरूलाई चाहिँ वितरण गर्नेछु। निःशुल्क नभनिदिनु होला, 50% मैले शुल्क लिनेछु। त्यो शुल्क मैले केही पनि होइन, यो मन्दिरको यतापट्टिको कालो पर्दा लगाउनु भएको हुनाले पैसा छैन भन्ने कुरो दिलबहादुर दाईबाट भाइबाट सुनेको हुँदा त्यसैमा खर्च गर्नेछु। यति भन्दै मेरो आजको भजन यहाँ र प्रवचन यहीँ समाप्त गर्छु। अर्को शनिबार फेरि मौका मिले यहाँहरूसँग भेटौँला। हस्, धन्यवाद। राधे राधे।